आज हामीले पढ्ने भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर, एकदमै important chapter, final account of a company. Chapter कुन? Traditional method, final account. पहिला हामी फाइनल अकाउन्टबाटै जाउँ। Final account, final account, final account marks the final stage. अब यहाँ फाइनल अकाउन्ट हेर्नुहोस् है, फाइनल अकाउन्ट भनेको के त भन्दा final account marks the final stage of accounting cycle. Accounting साइकलको final स्टेजलाई बुझाउँछ। It is prepared to assess financial performance and position of business. यो किन तयार पार्छौँ त हामी? फाइनल अकाउन्ट किन बनाउँछौँ त भन्दा, बिजनेसको पोजिसन, फाइनान्सियल पोजिसन र बिजनेसको फाइनान्सियल पर्फर्मेन्स यो दुईटा डिटरमाइन गर्नलाई अथवा निर्धारण गर्नलाई के गरिन्छ त? फाइनल एकाउन्ट बनाउने गरिन्छ। फाइनल एकाउन्ट किन बनाउने रहेछन्? बिजनेसको फाइनान्सियल पोजिसन र फाइनान्सियल पर्फर्मेन्स निर्धारण गर्न फाइनल एकाउन्ट बनाइन्छ, फाइनल अकाउन्ट तयार पारिन्छ अथवा बनाइन्छ। यसलाई हामी किन बनाउने रहेछौँ भने कम्पनीको अथवा बिजनेसको फाइनान्सियल पोजिसन के हो, फाइनान्सियल पर्फर्मेन्स कस्तो छ। अब यो फाइनान्सियल पोजिसन भनेको के हो त भने एसेट र लायबिलिटिज, एसेट र लायबिलिटिज। कम्पनीको कति सम्पत्ति छ, कम्पनीको कति दायित्व छ, लायबिलिटी हो, त्यो डिटरमाइन गर्नको लागि के गरिन्छ त? फाइनल एकाउन्ट बनाउनु गरिन्छ। कम्पनीको एसेट कति छ र कम्पनीको लायबिलिटिज कति छ भन्नुलाई अकाउन्टिङमा हामी के भन्छौँ? Financial position. हामी पनि त भन्छौँ नि, मेरो वित्तीय अथवा आर्थिक अवस्था भन्छ नि। आर्थिक अवस्था भने के बुझ्छौँ? वित्तीय अवस्था भने के बुझ्छौँ हामी? मसँग कति सम्पत्ति छ, मैले तिर्नुपर्ने ऋण कति छ, मेरो अवस्था कस्तो छ भन्नेलाई त हामी के भन्छौँ? Economic condition, economic position, financial position भनेर। अनि फाइनान्सियल पर्फर्मेन्स भनेको net profit or loss. Net profit, कम्पनीको है नाफा कस्तो छ, कति छ, घाटा कति छ, हो यी कुराहरू डिटरमाइन गर्नु पर्यो, यो कुराहरूलाई निर्धारण गर्नु पर्यो, यो कुरा पत्ता लगाउनु पर्यो भने हामीले फाइनल एकाउन्ट बनाउनु पर्छ। फाइनल एकाउन्ट किन बनाउनु रहेछौँ? कम्पनीको नाफा घाटा पत्ता लगाउन, कम्पनीको वित्तीय अवस्था अथवा सम्पत्ति कति छ र तिर्नुपर्ने पैसा लायबिलिटिज कति छ, त्यो जान्नको लागि हामीले के गर्नुपर्छ? फाइनल एकाउन्ट प्रिपेयर गर्नुपर्छ। त्यो जान्नको लागि के गरिन्छ त? फाइनल एकाउन्टलाई प्रिपेयर गरिन्छ। It consist of फाइनल एकाउन्टमा के के हुन्छ त भन्दा एउटा trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट। यी नै के हुन्छ, यी कुराहरूले फाइनल एकाउन्ट बनेको हुन्छ। फाइनल एकाउन्टमा यी कुराहरू हुन्छन्। कुरो बुझ्यौ? फाइनल एकाउन्टमा हामीले पढ्नुपर्ने के रहेछ त? एउटा ट्रेडिङ एकाउन्ट, अर्को प्रफिट एन्ड लस एकाउन्ट, अर्को profit and loss appropriation account अनि ब्यालेन्स सिट। यो इक्जाममा 5 मार्क्सको आउँछ। तर यहाँ सुन, यो बुझ्यो नि, यो बुझ्यो भने, यो च्याप्टर बुझ्यो भने नि अर्को 8 मार्क्स पनि बन्छ, किनकि यसपछि पनि त फाइनल एकाउन्ट हो नि। त्यहाँ त मैले केही पनि पढाउनु पर्दैन, सोल्युसन सिधै क्वेसनमा जाने, सोल्युसन गर्ने, अलिकति फर्मेट चाहिँ सिकाइदिनुपर्छ। बाँकी सबै कुरा हामीले यहीँ सिकिसकेको हुन्छ क्या। अनि यो सिक्यो नि, त्यसपछि फेरि हाम्रो वर्कसिट भन्ने छ, यही च्याप्टर, यो च्याप्टर नै हो क्या वर्कसिट भनेको पनि। यो च्याप्टरको वर्किङ नोट अथवा रफ नोट भन्छ नि, रफ नोट नै के हो त? वर्कसिट हो। त्यो पनि 5 मार्क्सको आउँछ। अनि अर्को हाम्रो क्यास फ्लो स्टेटमेन्ट छ। यो च्याप्टर बुझ्यो भने तिमीहरूले 8 मार्क्सको क्यास फ्लो स्टेटमेन्ट पनि बन्छ। ल हेर त कति भयो त, कति भयो भन त? 8 हाम्रो 5 5 10 र 16 गर्दाखेरि 26। यदि यो च्याप्टर तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ भने नि तपाईँहरूले 26 मार्क्स कभर गर्नुहुन्छ। 27 हुने पास होइन। यो च्याप्टरले विद्यार्थीलाई पास र फेल गराइदिन्छ, त्यति इम्पोर्टेन्ट च्याप्टर हो कि यो भनेको। र यो च्याप्टर जिन्दगीभर, तिमीहरू त म्यानेजमेन्टको स्टुडेन्ट हो, म्यानेजमेन्ट नै पढ्ने हो फर्दर स्टडी पनि, र यो कहीँ पनि छोड्नेवाला छैन। यो च्याप्टर जिन्दगीभर पढ्नुपर्छ। जस्तो 11को गभर्मेन्ट एकाउन्टिङ हामीले 11मा पढ्यो, सिद्धियो, पढ्नु पऱ्यो त पढेन। तर फाइनल एकाउन्ट 11मा पनि पढेको, 12मा पनि पढ्दैछु, ब्याचलरमा पढ्छौँ, मास्टरमा पढ्छु, एमफिलमा पढ्छु, पिएचडीमा पढ्छु। त्यस्तो च्याप्टर हो क्या, कति इम्पोर्टेन्ट च्याप्टर छ। यदि यो च्याप्टर साँच्चै तिमीहरू बुझ्छौ भने नि अकाउन्ट साँच्चै राम्रोसँग बुझ्छौ, हरेक च्याप्टर बुझिन्छन् क्या अकाउन्टका। या एक्सपेन्स, रेभेन्यू, एसेट्स, ल्याबिलिटिज तिनीहरूको बारेमा हुन्छ। ती भनेको के हुन्? They are basic accounting terminologies के, पिलर अफ अकाउन्टिङ हुन् क्या। कुरो बुझ्यौ? ल, यो थियो हाम्रो फाइनल एकाउन्ट। फाइनल एकाउन्ट भनेको के रहेछ? फाइनल एकाउन्ट के बुझाउँछ? अकाउन्टिङ साइकलको फाइनल स्टेजलाई बुझाउँछ हो। अनि यो किन तयार गरिन्छ त? फाइनल एकाउन्ट किन बनाउनु पर्छ त भन्दा कम्पनीको नाफा घाटा कति छ त्यो पत्ता लगाउनुको लागि, कम्पनीको वित्तीय अवस्था कस्तो छ, सम्पत्ति कति छ, लायबिलिटिज कति छ, यो कुरा जान्नको लागि के गरिन्छ त? यो कुरा निर्धारण गर्नको लागि के गरिन्छ त? फाइनल एकाउन्ट बनाउने गरिन्छ। अनि फाइनल एकाउन्टमा के के हुन्छ त? केलाई हामीले फाइनल एकाउन्ट भन्ने त भन्दा trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट, योलाई नै हामी के भन्छौँ त? फाइनल एकाउन्ट भन्छौँ। फाइनल एकाउन्टभित्रै यो आउने हो नि, यो भनेकै फाइनल एकाउन्ट हो नि क्या। कुरो बुझ्यौ? ल, अब हामी ट्रेडिङ एकाउन्ट पढौँ। फर्स्टमा के पढ्नुपर्छ हामीले? अनि त्यसपछि कुन एकाउन्ट पढ्नुपर्छ? Profit and loss account. अनि त्यसपछि कुन पढ्नुपर्छ? Profit and loss appropriation. त्यसपछि कुन पढ्नुपर्छ हामीले? Balance sheet. अब यहाँ के हुन्छ भने तपाईँहरूलाई सोध्ने कसरी हो त भने के ट्रेडिङ र पिएल सोध्छ, दुईटा सोध्छ, कि त प्रफिट एन्ड लस र profit and loss appropriation account सोध्छ, कि त प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट सोध्छ।
ब्यालेन्स।
त्यसरी सोध्छ क्या। अब उसले जसरी सोधे पनि हामीले पढ्नु त आखिर चारवटै पर्छ। कुरो बुझ्यौ?
तर इक्जाममा चारवटै आउँछ भन्ने
छैन। पहिला हाम्रो पालामा चाहिँ चारवटै आउँथे, अहिले चारवटा आउँदैन। के आउँछन्? यहाँमध्ये दुईटा आउँछन्, दुईटा आउँछन् क्या है त। ल, अब हामी के पढ्ने? ट्रेडिङ अकाउन्ट, ठिक छ। ल, ट्रेडिङ अकाउन्ट।
हेर्नुहोस् है, है त। त्यसपछि हामीले यहाँ प्रफिट एन्ड लस एकाउन्ट भनेर लेखौँ, प्रफिट एन्ड लस एकाउन्ट। अनि यहाँ profit and loss appropriation account and loss appropriation account. अनि यहाँ ब्यालेन्स सिट, ब्यालेन्स सिट, ठिक छ। अब हेर्नुहोस् है, trading account, trading account it includes direct expenses, purchase of goods, material, manufacturing expenses, production expenses, factory expenses, and direct income, direct revenue. Revenue यो भनेको sales or service revenue, sales revenue. Trading एकाउन्टमा यी कुराहरू पर्छन्। Profit and loss account, it includes office and administrative expenses, repair and maintenance expenses, financial charges, selling and distribution expenses, abnormal gain or loss, gain and loss, indirect income or non-operating income, indirect income भनौँ, etc. Profit and loss appropriation account. Profit and loss appropriation account मा it includes Distribution of profit. Distribution of profit जस्तै dividend, dividend paid, transfer to reserve, etcetera. नाफाको बाँडफाँड हो कि यो एप्रोप्रिएसन भनेको। लास्ट हाम्रो balance sheet. It includes, it shows assets and liabilities of a business. भयो, ओके। ल, अब यसलाई म एक्सप्लेन गर्छु है। यो कुरा एकदम राम्रोसँग बुझ है। यो बुझ्यो भने, यो पार्ट बुझ्यो भने नि, मैले फाइनल एकाउन्टको सबै कुरा लेखिदिएको छु नि फाइनल एकाउन्टको। यो पार्ट अलिकति राम्रोसँग बुझ्छौ भने फाइनल एकाउन्ट क्वेसन धेरै सजिलो हुन्छ क्या, अरू कुरा पनि बुझ्दै जान्छु। ल हेर्नुहोस्, हामी के पढ्दैछौँ, कुन च्याप्टर पढ्दैछौँ? Final account of company. कुन मेथड? Traditional method. यो ट्रेडिसनल मेथडमा हामीले के के पढ्नुपर्छ? Trading, profit and loss, profit and loss appropriation र ब्यालेन्स सिट। फर्स्ट कुरा गरौँ ट्रेडिङ एकाउन्ट। यो एउटा अकाउन्ट हो, फाइनल एकाउन्टको पहिलो अकाउन्ट हो। कुरो बुझ्यौ? फाइनल एकाउन्टभित्र पनि थुप्रै एकाउन्ट छ नि। फाइनल एकाउन्टको पहिलो अकाउन्टलाई हामी के भन्छौँ? Trading account. कुरो बुझ्यौ? अब ट्रेडिङ एकाउन्टमा हामीले के कुरा राख्छौँ? प्रफिट एन्ड लसमा के कुरा राख्नुपर्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा के के कुराहरू हामीले राख्नुपर्छ र ब्यालेन्स सिटमा हामीले के के कुराहरू राख्नुपर्छ? यिनीहरूको आफ्नै प्रिन्सिपल छन्। यता पर्ने अथवा यता राखेको ट्रेडिङमा राखेको आइटमलाई हामीले प्रफिट एन्ड लसमा राख्न मिल्दैन। यो सेपरेट अकाउन्ट हो, यो छुट्टा छुट्टै। अब ट्रेडिङ एकाउन्टमा हामीले के के राख्छौँ त भन्दा डाइरेक्ट एक्सपेन्सेसहरू, purchase of goods, materials, raw material, work in progress, manufacturing एक्सपेन्सेसहरू, factory related एक्सपेन्सेसहरू, production एक्सपेन्सेसहरू अनि डाइरेक्ट रेभेन्यू। यी कुराहरू हाम्रो कहाँ पर्छन् त? ट्रेडिङ एकाउन्टमा पर्छन्। अब यसले के बुझाइरहेको छ त भने यसो हेर्दाखेरि यो फ्याक्ट्रीमा है, यो चाहिँ कम्पनीको जुन फ्याक्ट्री हुन्छ, फ्याक्ट्रीको लागि बनाउने रहेछौँ क्या हामी। यो अस्ति हामीले कस्ट सिट पढेको होइन, कस्ट सिटमा पनि फ्याक्ट्री कस्टभन्दा माथि सबै के हुन्छ नि त? फ्याक्ट्रीसँग रिलेटेड त हुन्छ नि, ठ्याक्कै त्यही हो। कुरो बुझ्यौ? अब हेर्दा यो डाइरेक्ट एक्सपेन्सेस भनेको के हुन्? डाइरेक्ट एक्सपेन्स भनेको के हुन्? वस्तु बनाउँदाखेरि वस्तुमा लाग्ने खर्चहरू, जस्तो raw material, direct labour, direct wages, यी के हुन्? डाइरेक्ट एक्सपेन्स हुन्। कुरो बुझ्यौ? थ्योरी पनि आउँछ नि फेरि, अन्त direct expense, direct cost, indirect cost, यहाँ बुझ्यो भने त्यो थ्योरी पनि बुझिन्छ। कुरो बुझ्यौ? वस्तु बनाउँदाखेरि लाग्ने खर्चलाई हामी के भन्छौँ? डाइरेक्ट एक्सपेन्स भन्छौँ। ती भनेका मेटेरियलसँग रिलेटेड खर्च र वेजेससँग रिलेटेड खर्चहरू, वस्तुमै लाग्ने खर्चहरू। जस्तो अस्ति मैले इक्जाम्पल दिएको थिएँ नि, मार्कर बनाउने कम्पनी हाम्रो, यो मार्कर बनाउने कम्पनी हो, पेन। अब यो के छ? मेटलको हो नि, यो त फलाम छ हो, अरू के के छ। अब हामीले फलाम किनेर ल्यायौँ, यहाँ यो चाहिँ 50 ग्राम छ यसमा फलाम, 50 ग्राम। ल 50 ग्राम फलामको मानिदियो 50 रुपियाँ नै पर्छ अरे। एउटा मार्कर बनाउँदाखेरि, एउटा पेन बनाउँदाखेरि फलाममा त्यो आइरनमा के कति रुपियाँ खर्च भयो? 50 रुपियाँ। दुईवटा मार्कर बनाउँदाखेरि 100 रुपियाँ, तिनवटा मार्कर बनाउँदा 150। जति मार्कर उत्पादन गर्यो त्यति बढी खर्च भइरहेछ कि छैन? मार्करै यो पेन नै उत्पादन गरेन भने के हुन्छ? फलाममा खर्च हुन्छ हो। डाइरेक्ट एक्सपेन्सेस भनेको के हो त भने उत्पादनको युनिटसँग बढ्दै जाने घट्दै जाने त्यस्ता नेचर भएको कस्टलाई हामी, खर्चलाई हामी के भन्छौँ त? डाइरेक्ट। ती के के होला नि त? ती भनेको एउटा मेटेरियल होला, अर्को वेजेस होला, हो कि होइन भन? अब इन्डाइरेक्ट भनेको कस्तो हो त भने इन्डाइरेक्ट भनेका हाम्रो यो रुममा हामीले के गर्छौँ? मार्कर बनाउँछौँ। अब यो रुमको भाडा मानिदिउँ 20,000 हो मन्थली, महिनाको 20,000 रुपियाँ। मैले 10,000वटा यस्ता मार्कर प्रोडक्सन गरेँ भने मेरो भाडा कति हुन्छ? 20,000 नै हुन्छ। मैले 1 लाखवटा यस्तो पेनहरू प्रोडक्सन गर्यो, बनाएँ, उत्पादन गर्यो भने यो रुमको भाडा कति हुन्छ? 20,000 नै हुन्छ। मैले उत्पादनै गरेन भने के हुन्छ त? 20,000 पर्छ। अब मलाई भन त, रुमको भाडा वस्तु बनाउने वस्तुको युनिटसँग है, रुमको भाडा उत्पादन गरेको युनिटसँग बढ्दै घट्दै गएको छ त? छैन नि। र मेटेरियलको जसरी, फलामको जसरी, वेजेसको जसरी बढ्दै उत्पादन गरेको युनिटसँग बढ्दै घट्दै गएको छ त? छैन नि। उत्पादन गरे पनि उत्तिकै, नगरे पनि उत्तिकै, धेरै गरे पनि उत्तिकै, कम गरे पनि उत्तिकै हो। उत्पादनको युनिटसँग चेन्ज नहुने, खर्च घट्ने बढ्ने नहुने जुन हुन्छ त्यो एक्सपेन्सेसलाई हामी इन्डाइरेक्ट भन्छौँ। कुरो बुझ्यौ? ठिक छ। अब इन्डाइरेक्ट कुराहरू हाम्रो कहाँ पर्छन् त? यता प्रफिट एन्ड लस अकाउन्टतिर पर्छन् भने डाइरेक्ट कुराहरू कहाँ पर्छन्? ट्रेडिङ अकाउन्टमा पर्दो रहेछन्। अब यो जेनरली हामीले यो डाइरेक्ट एक्सपेन्समा के राख्ने त भने डाइरेक्ट एक्सपेन्सेसमा यहाँ के आउँछन् त भने एउटा र मेटेरियलसँग रिलेटेड कुराहरू, अर्को र मेटेरियलमा लाग्ने कस्टहरू। र मेटेरियलमा लाग्ने कुराहरू के थिए? क्यारिज इनवर्ड, फ्राइट हो होइन त, purchase, carriage on purchase, purchase expenses, ती कुराहरू डाइरेक्ट हुन्, मेटेरियलमा लाग्ने हुन्। वेजेस यी चाहिँ डाइरेक्ट है कुराहरू। अब म्यानुफ्याक्चरिङ, वस्तु उत्पादन गर्दाखेरि लाग्ने कुराहरू हुन्छ नि, जस्तो ट्याक्सहरू लाग्छ, उत्पादनमा लाग्ने ट्याक्सहरू होइन र, नगरपालिकाले तिर्ने करहरू, ती चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्स, वस्तु उत्पादन गर्दाखेरि लाग्ने म्यानुफ्याक्चरिङ अथवा प्रोडक्सन एक्सपेन्स एउटै हो। म्यानुफ्याक्चरिङ भनेको उत्पादन, प्रोडक्सन भनेको उत्पादन। अर्को छ फ्याक्ट्रीसँग रिलेटेड कुराहरू कहाँ पर्छन् त? ट्रेडिङ एकाउन्टमै राख्नुपर्छ। जस्तो फ्याक्ट्री रेन्ट भन्यो भने के गर्ने? ट्रेडिङमा राख्ने। फ्याक्ट्री लाइटिङ भन्यो के गर्ने? ट्रेडिङमै राख्ने। फ्याक्ट्रीसँग रिलेटेड कुराहरू कहाँ पर्छन् हाम्रो? ट्रेडिङ एकाउन्टमा राख्नुपर्छ। अर्को इन्डाइरेक्ट के अरे डाइरेक्ट रेभेन्यू। डाइरेक्ट रेभेन्यू भनेको सेल्स रेभेन्यू, सर्भिस रेभेन्यू, जुन हामीले बेच्छौँ, बेचेर कस्टमरलाई बेचेर कस्टमरबाट आउने जुन पैसा हुन्छ नि त्यसलाई हामी के भन्छौँ? डाइरेक्ट। कुरो बुझ्यौँ? अरू पनि हुन्छन्, इन्कम त धेरै हुन्छ नि, जस्तो लगानीबाट आउला, लगानी गरेको छ भने त्यहाँबाट पनि त इन्कम हुन्छ नि, ती चाहिँ के हुन्? इन्डाइरेक्ट हुन् अथवा नन अपरेटिङ कुराहरू। यो बिजनेस कोर बिजनेसको है, कोर बिजनेसको अपरेसनबाट आएको हो क्या यो बिजनेस। के हो त? जस्तो स्टेसनरीमा कुरा गरौँ न, स्टेसनरीको बिजनेस के को? त्यही कपी किताब सामान बेच्ने होइन बिजनेस उसको।
तर उसले पुरानो पुरानो उसँग ल्यापटप, त्यो ल्यापटप बेच्यो भने के हुन्छ? त्यो नन अपरेटिङ हुन्छ। स्टेसनरीको व्यापार भनेको हाम्रो के अरे ल्यापटप किन्ने बेच्ने हो र? होइन नि, त्यो अर्कै पार्ट हो। स्टेसनरीमा बुक बेचेर, पेन बेचेर, डट पेन बेचेर जुन आएको हुन्छ नि पैसा, त्यसलाई हामी डाइरेक्ट रेभेन्यू भन्छौँ। त्यसलाई ट्रेडिङ एकाउन्टमा राख्नुपर्छ। अब अर्को छ प्रफिट एन्ड लस एकाउन्ट। अब प्रफिट एन्ड लस एकाउन्टमा के के पर्छ त भनेपछि यो के हो अरे? फ्याक्ट्री हो नि होइन? फ्याक्ट्रीका कुराहरू कहाँ पर्दो रहेछन्? ट्रेडिङ एकाउन्टमा, ट्रेडिङ एकाउन्टमा। अब मलाई भन्नु, जस्तो फ्याक्ट्री कहाँ छ अरे हाम्रो? फ्याक्ट्री कहाँ छ? ल यहाँ हाम्रो उता धादिङतिर छ अरे, ल धादिङतिर छ अथवा काभ्रेतिर छ भनौँ। अब अफिस कहाँ हुन्छ? अर्कै ठाउँमा छ, न्यु रोडतिर छ, ठमेलतिर छ, हाम्रो दरबार मार्गमा छ हो। अब अफिसमा जति छन् नि, यो के हो? कम्पनी हो नि, यही कम्पनी हो। ल मानिदियो यो एबिसी भन्ने कम्पनी हो। यो पनि के हो? एबिसी कम्पनी हो। एबिसी कम्पनीको यो अफिस हो। अफिसमा लाग्ने, एडमिनिस्ट्रेसनमा लाग्ने हो, अफिसले तिरेका फाइनेन्सियल चार्जेसहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसनका कुराहरू होइन त। हाम्रो फ्याक्ट्री त के हो त? वस्तु उत्पादन पो गर्ने हो नि, बरु विज्ञापन गर्ने, अर्को गर्ने, कमिसनहरू दिने, एजेन्टहरू खोज्ने, अर्को गर्ने, कसले हो त्यो काम गर्ने? अफिसले होइन। त्यही भएर सेलिङ सम्बन्धी एक्टिभिटिजहरूलाई कहाँ राख्छौँ हामी? प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ। एबनर्मल गेन अर लस भनेको कहिलेकाहीँ हुन्छ नि हाम्रो चोरी डकैती है, अनि आगो लाग्ने, यस्तो ती कुराहरू हुन्। अनि इन्डाइरेक्ट इन्कम भनेको जस्तो मैले भने नि अघि, लगानीबाट आउने आम्दानीहरू होइन त। कुनै हाम्रो काम गरे बापत अफिसले कुनै अर्कोको लागि काम गरिदियो भने त्यहाँबाट आउने है जुन रेभेन्यू छ त्यो पनि के हुन्छ हाम्रो? इन्डाइरेक्ट हो। तिनीहरूलाई हामीले के गर्छौँ त? प्रफिट एन्ड लस अकाउन्टमा राख्छौँ। तिमीहरू के बुझ भने यो direct income, sales revenue बाहेकका जति पनि इन्कम छन् नि ती सबै प्रफिट एन्ड लस एकाउन्टमा आउँछन्। के भने मैले? सेल्स रेभेन्यू बाहेकका जति पनि इन्कमहरू छन् नि, रेभेन्यूहरू छन् नि, ती सबै कहाँ आउँछन् त? हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा आउँछन्। अब प्रफिट एन्ड लस एकाउन्ट भनेको त अफिसमा लागेका खर्चहरू राख्ने अकाउन्ट रहेछ नि त यो त। त्यसपछि छ profit and loss appropriation account. Profit and loss appropriation एकाउन्टमा सुन्नुहोस् है, यो पहिला हामीले के बुझ्नु पर्यो भने प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको के हो? प्रफिट एन्ड लस भनेको त सबैले बुझ्छ, नाफा अथवा घाटा हो। यो एप्रोप्रिएसन भनेको बाँडफाँड, बाँडफाँड भनेर बुझ्छु नि, एलोकेट गर्नु क्या, बाँड्नु क्या, बाँड्नु, डिस्ट्रिब्युट गर्नु, बाँडफाँड भन्छ हामी। कुरो बुझ्यौ? बाँड्ने, के बाँड्ने? कम्पनीलाई आएको प्रफिट बाँड्ने। कम्पनीलाई आएको प्रफिट कसलाई बाँडिन्छ? एउटा गभर्मेन्टलाई बाँडिन्छ। गभर्मेन्टलाई दिन्छु नि के ट्याक्स भनेर। त्यही भएर अब ट्याक्सका केसहरू छन् क्या, यहाँ म लेखाइदिउँ होला। यदि ट्याक्स पेड छ प्रिभियस इयरको, पोहोर सालको ट्याक्स पेड हो भने त्यो पनि कहाँ पर्छ? यहीँ पर्छ। अर्को गभर्मेन्टलाई हामीले के दियौँ? नाफा दियौँ, बाँड्यौँ गभर्मेन्टको भागको उसलाई दियौँ। अब नाफामा भाग लिने को हो त? नाफा कसले लान्छ त? मालिकले। मालिकले हो। कम्पनीले मालिकलाई नाफा दिन्छ भने त्यसलाई हामी डिभिडेन्ड भन्छौँ। डिभिडेन्ड भने के हो? कम्पनीले मालिकलाई दिएको नाफा हो। कुरो बुझ्यौ? अनि अर्को छ हाम्रो ट्रेड ट्रान्सफर टु रिजर्भ। कम्पनीलाई नाफा आउँछ त के गरिन्छ त? विभिन्न जेनरल रिजर्भहरू, स्पेसिफिक फन्डहरूमा, रिजर्भहरूमा पैसा के गरिन्छ? राखिन्छ, छुट्याइन्छ, बाँडिन्छ। त्यही भएर यहाँ चाहिँ हाम्रो प्रफिटको डिस्ट्रिब्युसनसँगका कुराहरू पर्छन्। के को डिस्ट्रिब्युसन? नाफाको अथवा घाटाको। जेनरली नाफाको बाँडफाँड हुन्छ, घाटाको पनि हुन्छ है त। ठिक छ। लास्ट हाम्रो ब्यालेन्स सिट।
ब्यालेन्स सिटमा के पर्छन् त भन्दा, ब्यालेन्स सिटमा के हुन्छन् त भन्दा एसेट र लायबिलिटिज। के कम्पनीको एसेट अथवा बिजनेसको एसेट र बिजनेसको लायबिलिटिज। लायबिलिटिज भनेको तिर्नुपर्ने पैसा, तिर्नुपर्ने पैसा। लायबिलिटिज भनेको के हो? तिर्नुपर्ने पैसालाई हामी के भन्छौँ? लायबिलिटिज भन्छौँ। एसेट भनेको पाउनुपर्ने पैसा, रिसिभेबल। पाउनु पर्नेलाई हामी के भन्छौँ? रिसिभेबल। तिर्नु पर्नेलाई के भन्छौँ हामी? पेबल भन्छौँ। पेबल जति के हुन्छन्? लायबिलिटिज हुन्छन् भने रिसिभेबल जति के हुन्छन्? एसेट्स हुन्छन्। रिसिभेबल। अरू ओन गरेका गुड्सहरू, थिङ्सहरू ओन गरेका हुन्छ नि, यसले ओनरसिप लिएको के कम्पनीका, कम्पनीले मेरोहरू भन्ने सामानहरू के एसेट। कुरो बुझ्यो? एसेट्स भनेको के हुन्छ? Assets are financial resources that generate benefits or cash flows. सामानहरू, चिजहरू, वस्तुहरू जुनलाई ओन गरेको हुन्छ, जसको भ्यालु हुन्छ, इकोनोमिक रिसोर्सेस हुन्। रिसिभेबल पाउनु पर्ने पैसा पनि के हो त? एसेट। ओन गरेका, ओन्ड भनेको बुझ्छौ नि, आफ्नो भनेका सामानहरू के, प्रपर्टिज, प्लान्ट, इक्विपमेन्टहरू, furniture, land, building, vehicle own गरेको हुन्छ नि, नाममा हुन्छ नि त, ओनरसिप हुन्छ नि, ती के हुन्छ? एसेट हुन्छ। ब्यालेन्स सिटमा एसेट र लायबिलिटिज लेखिँदो रहेछ। कुरो बुझ्यो? ल अब हेर त, ल हेर त, हामीले एसेट यहाँ लेख्न मिल्छ त? यहाँ लेख्न मिल्छ त? यता लेख्न मिल्छ? अनि डिभिडेन्ड पेडलाई यता लेख्न मिल्छ? यतै लेख्ने। अफिसको एक्सपेन्सलाई यहाँ लेख्न मिल्छ? मिल्दैन। प्रफिट एन्ड लस एकाउन्टमा राख्ने। त्यही भएर अब हामीले यो चाहिँ ओभरभ्यू अफ फाइनल एकाउन्ट हो। अब डिटेलमा जाने, ट्रेडिङमा के पर्दो रहेछन्? फ्याक्ट्रीसँग र वस्तु उत्पादनसँग रिलेटेड खर्चहरू पर्छन्, यति चाहिँ बुझ्नु पर्यो। प्रफिट एन्ड लसमा के पर्छन्? अफिससँग, सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड कुराहरू, रिपेयर मेन्टेनेन्सका कुराहरू, फाइनेन्सियल चार्जेसका कुराहरू, इन्डाइरेक्ट कुराहरू कहाँ पर्छन् त? प्रफिट एन्ड लसमा। एप्रोप्रिएसनमा के पर्छ? नाफाको बाँडफाँड। अनि ब्यालेन्स सिटमा के पर्छ त? एसेट्स, लायबिलिटिज। कम्तीमा एउटा कन्सेप्ट त बन्यो नि, ए यो यहाँ पर्छ है भन्ने भयो। अब छुट्याउँदै जाने हो, एक दुई दिन प्र्याक्टिस गर्ने बित्तिकै त फिलिलिली भइहाल्छ नि। यो त एकदम इम्पोर्टेन्ट पार्ट हो नि। यो सर एकैचोटि कुन कहाँ पर्छ भन्ने नै एकदम कन्फ्युजन हुँदैन कि अब स्टुडेन्टमा, ए यो त यहाँ हो है भनेर कन्सेप्ट हो नि यो त। कुरो बुझ्यो? ठिक छ।